तर कसरी खटाइयो भने कुनै पनि एउटा जिम्मेवारीविहीन हिसाबले उहाँलाई हामीलाई हेरे, हामीसँग हेर्ने, हामीसँग उही कुरा गर्ने र मात्र उही ठोस निर्णय।
दर्शकबिन, हामी यति बेला पुष्पलाल पार्कमा छौँ। अहिले आज दिउँसो सालजन्डीमा भएको घटनालाई लिएर बुटवलमा अहिले आन्दोलन भइरहेको छ। देख्न सक्नुहुन्छ तपाईँले भिडियोमा। अहिले विद्यार्थी युवाहरूले आन्दोलन गरिरहेका छन् र चारैतिर यातायातहरू पनि अहिले बन्द गराएर जाम गराएर राखिदिएका छन्। देख्न सक्नुहुन्छ सम्पूर्णले यहाँ आन्दोलन गरिरहेका छन्। विद्यार्थीहरूलाई यसरी मार्न पाइँदैन भन्दै आन्दोलन गरिरहनु भएको छ यहाँ युवाहरूले। साथै पीडित परिवारले न्याय पाओस् भन्दै सडकमा उत्रिनु भएको छ राति। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूलाई हामी पुरै भिडियो देखाइरहेका छौँ।
जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ।
होइन, भोलि बिहान यताबाट गाडी हिँडेको देखाइदियो। युट्युबमा कतिखेर जाने हो?
अब गएर सेन्ड गर्ने हो कि तपाईँकोमा गएर?
युट्युबमा कतिखेर?
अहिले गाडीहरूलाई खुल्ला गरिएको छ र अहिले गाडीहरूलाई हिँड्न दिइरहेको छ यहाँ। हेर्न सक्नुहुन्छ तपाईँले भिडियोमा। अहिले चाहिँ गाडीहरू कुरेका छन् अनि एक साइडतिर जाममै रहिरहेका छन्। अहिले हल्का बाटो खुल्ने क्रममा रहेको छ।
यता खिच गाडीहरू।
आन्दोलनकारीहरूले पनि अहिले आन्दोलन हटाएको र भोलि आन्दोलन गर्ने भनिरहेका छन्।
स्कर्पियो कहाँबाट हालेछ? सालजन्डीमा विद्यार्थी मारेको नि त भर्खरै, त्यसैको आन्दोलन। मलाई पनि काम आइपुग्यो। भयो कि कति मिनटको क्लिप भयो?
उहाँहरू कोही पनि आउनु भएन।
एकजना विशिष्ट व्यक्तिले यहाँ केही कुराहरू गरिरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ भिडियोलाई अन्तिमसम्म उहाँका केही कुराहरू पनि सुनिदिनु होला सबैजनाले, धेरै चाहिँ त्यसको रहस्य बुझ्नु होला।
त्यसपछि नेपालगञ्जबाट यहाँ आउनको निम्ति 5-6 घन्टामा एउटा गाडीमा आउने स्वतःस्फूर्त आइहाल्थ्यो र यहाँ आउनु ताकत मिलाएन र यहाँका केही यहाँका बसिरहेका व्यवसाय त्यहाँ केही कर्मचारीहरूलाई यहाँ खटाइयो दिउँसो मात्र। तर कसरी खटाइयो भने कुनै पनि एउटा जिम्मेवारीविहीन हिसाबले उहाँलाई हामीलाई हेरे, हामीसँग हेर्ने, हामीसँग उही कुरा गर्ने र मात्र उही ठोस निर्णय लिन नसक्ने खालको गरेर हामी बारम्बार उहाँको अध्यक्षलाई पनि हामीले कोर्डिनेसन गऱ्यौँ। तर उहाँले त्यो कुरा भन्दा पनि मान्छे मरिहाल्यो, सङ्घले के अरे उसले दिइहाल्छ, के अरे इन्सुरेन्सले दिइहाल्छ, हामीले के गर्नु पर्यो भन्ने खालका उहाँ त्यस्ता खालका अभिव्यक्ति दिनुभयो। त्यसप्रति म एकदम अत्यन्तै लज्जित छु, किनभने म पनि पूर्व स्वर्गद्वारी बस व्यवसायी समितिको उपाध्यक्ष हुँ। मैले पनि धेरै ठाउँमा यस्ता केसहरू देखेको छु, यस्ता केसहरू भोगेको छु, यस्ता पीडितको मलम लाउने ठाउँमा म पुगेको छु। तर यस्तो अवस्था मैले कहिले पनि देखेको थिएन, कहिले पनि गरेको थिएन। हामीले पीडितलाई जसरी हुन्छ न्याय दिने काम थियो, पीडितमा मलम लगाइदिने काम गरेको थियो। तर आजको जुन प्रवृत्तिले भेरिए यातायात व्यवसायी समितिप्रति अत्यन्तै त्यो व्यवसायिक हक जित्ने त्यो खालको त्योलाई लडेको भन्ने व्यवसायीले आज जुन खालको घटना गरिसकेपछि जुन हिसाबले उहाँको परिवर्तन आएको हुनाले म अत्यन्तै उहाँहरूको घोर भर्सना गर्न चाहन्छु। र तुरुन्तै अब हाम्रो यो कार्यक्रम अब केही क्षणमा हुन्छ।
भिडियोलाई अन्तिमसम्म हेर्नुमा धन्यवाद भन्न चाहन्छौँ। साथै हाम्रो यस खोज मिडिया नेपालको च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।
अब हामीले अब भोलि फेरि हाम्रो बिहान कार्यक्रम छ, कार्यक्रममा हामी भोलि बिहान फेरि पुनः हामी अगाडि बढ्छौँ भन्ने कुरो।
धन्यवाद।